राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभाको अध्यक्ष चुन्न मंगलबार निर्वाचन हुने। माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा। प्रधानमन्त्रीले लिखित सहमति गरे मात्र एकीकृत समाजवादीले राष्ट्रिय सभा अध्यक्ष र विश्वासको मतमा सहयोग गर्ने, मागको सुनवाई नभए सरकार छाड्ने धम्की। फागुन 30 गते प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने, मत नदिन कांग्रेसद्वारा आफ्ना सांसदहरूलाई व्हिप जारी। सरकारद्वारा कांग्रेस निकट 3 प्रदेश प्रमुख पद मुक्त, मधेस, गण्डकी र सुदूरपश्चिममा नयाँ नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस। रुसमा आगामी शुक्रबारदेखि आइतबारसम्म राष्ट्रपतिको निर्वाचन हुँदै पुटिनसहित 3 जना प्रतिस्पर्धामा। र रूपन्देहीको तिलोत्तमामा निर्माण गरिएको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको उद्घाटन, विनोद कुँवरको निजी लगानीमा निर्माण। अब न्युज विस्तारमा सुरु गरौं। राष्ट्रिय सभाको अध्यक्ष चुन्न मंगलबार निर्वाचन हुने प्रसंगबाट। मंगलबार हुने निर्वाचनका लागि सत्तारूढ गठबन्धनका राष्ट्रिय सभा अध्यक्ष उम्मेद्वार नारायण प्रसाद दाहालले आफू निर्वाचित भए पार्टीको ह्याङओभरभन्दा माथि उठेर सभा सञ्चालन गर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उम्मेद्वार दाहालले आफू निर्वाचित भए पार्टीको ह्याङओभरमा नहुने बताउनु भएको हो। उहाँले आफू राष्ट्रपतिबाट मनोनित सदस्य भएकाले सभामा पनि आफू पार्टीगत रूपमा नरहेको उल्लेख गर्दै कानून अनुरूप चल्नुपर्ने कुरामा मानसिक रूपमा तयार भएको बताउनुभयो।
लागि चाहिँ मैले दुईटा कुरा भन्नु मन लाग्छ। पहिलो कुरा त म अहिले यहाँ उपस्थित चाहिँ म मनोनीतबाट त आएको, राष्ट्रपतिकोबाट सरकारले सिफारिस गर्यो, राष्ट्रपतिबाट म मनोनित सदस्य हो। म कुनै पार्टी विशेषबाट आएको छैन भने कानुनी रूपमा त्यो छ।
होइन, तर नेकपा माओवादी केन्द्रबाटै।
त्यसले गर्दा पनि मैले त्यो दायित्व यो 2 वर्षमा म बस्दाखेरि अलग्गै बसेँ होइन, पार्टीको बिचमा म बसेको छैन नि। त्यसले गर्दा एउटा त्यो चाहिँ मलाई थोरै अभ्यास भइरहेको छ।
त्यसैगरी नेपाली कांग्रेसका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष पदका उम्मेद्वार युवराज शर्माले आफू निर्वाचित भए सभाको गरिमा बढाउने काम गर्ने बताउनु भएको छ। उहाँले आफ्नो लामो राजनीतिक यात्रा रहेको र शिक्षामा पनि आफू अरूभन्दा कमजोर नभएको भन्दै संसदीय नियममा रहेर काम गर्ने बताउनुभयो।
सभाको अध्यक्षको भूमिका एउटा म के भन्न चाहन्छु भने यसभन्दा अगाडि गणेश जी हुनुहुन्थ्यो होइन, उहाँको रूपमा कार्य गरेको पनि मैले हेरेकै छु, बुझेकै छु। र जहाँसम्म अब उहाँको राजनीतिक यात्रा छ मभन्दा छोटो थियो, मेरो धेरै लामो यात्रा छ र एजुकेसनको हकमा पनि म उहाँभन्दा कमजोर छैन, ठिक छु। त्यसकारण मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ।
मंगलबार बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यक्षको निर्वाचन हुँदैछ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीले अघि सारेको मागहरूमा लिखित सहमति जनाए मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले बताउनुभयो। उहाँले राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीलाई आफ्नो पार्टीले भनेको कुराहरूमा लिखित सहमति जनाए मात्रै आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्षमा सहयोग गर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई भनेको केही मागहरूको सुनवाई नभए भोट हालिरहनुपर्ने जरुरी नरहेको चेतावनी दिनुभयो।
प्रधानमन्त्रीले केही कुरा भनेका छौँ। यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ। सहमति हुनुभयो भोट पाउनुहुन्छ, सहमति हुनु भएन भने विश्वासको मत पाउनुहुन्न। बहुमत पाउनु भएन भने त त्यसै सरकार ढल्छ नि त, हामीले भोट हाल्नै परेन विपक्षीलाई।
उहाँले सरकारले अघि बढ्ने कि ढल्ने भन्ने कुरा प्रधानमन्त्री दाहालमै निर्भर रहेको पनि बताउनुभयो। राष्ट्रिय सभाको अध्यक्षमा आफ्ना भाइ नारायण दाहाललाई उम्मेद्वार बनाएपछि प्रधानमन्त्री प्रचण्डमाथि परिवारवादको आरोप लागेको छ। दाहाललाई राष्ट्रिय सभाको सदस्य बनाउँदा विरोध गरेको एमाले अहिले माओवादीसँगको गठबन्धनमा छ। विगतमा दाहाललाई राष्ट्रिय सभाको सदस्य बनाउँदा विरोध गरेको एमाले दाहाललाई मतदान गर्नुपर्ने अवस्था सृजना भएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेपछि प्रधानमन्त्री प्रचण्डमाथि परिवारवादको मोह बढेको आरोप लागेको छ। आफ्नो भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनाउन लागेको भन्दै प्रचण्डमाथि यस्तो आरोप लागेको हो। हुन त यस्तो आरोप प्रचण्डलाई लागेको यो नै पहिलो पटक भने होइन। प्रचण्डले 78 चैत 25 गते दाहाललाई राष्ट्रिय सभा सदस्यमा मन्त्री परिषदबाट मनोनित गराउनु भएको थियो। यस्तो निर्णय लिँदा प्रचण्डमाथि उति बेला परिवारवादको आरोप लागेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यति बेला दाहाललाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णयको विरोध गर्दै दाहाललाई गुरिल्लाको संज्ञा दिनुभएको थियो।
एउटा अच्छा खासा गोरिल्ला हुनुहुन्थ्यो हिजो, उहाँलाई राजदूत नियुक्त गरियो। राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि, मति, क्रियाकलाप हिजो फेरि भयो।
तर जनताको आलोचनाप्रति पुरै व्यवस्था गर्दै प्रचण्डले भाइलाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने निर्णय पार्टीबाट गराउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाएको छ। तर सत्ता गठबन्धनको प्रष्ट बहुमत भएकाले माओवादीको उम्मेद्वारको जित पक्का जस्तै छ। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्याल वा भर्खरै चुनाव जितेर आएका मध्ये कसैलाई उम्मेद्वार बनाउनु पर्ने मत माओवादीभित्र थियो। तर प्रचण्डकै चाहना अनुसार दाहाललाई उम्मेद्वार बनाउने निर्णय भएपछि पार्टी पंक्तिमा असन्तुष्टि देखिएको छ। काङ्ग्रेससँगको गठबन्धन तोड्दा समेत पार्टी अध्यक्ष प्रचण्डप्रति असन्तुष्ट केही नेताले दाहाललाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको प्रति असन्तुष्टि जनाएका छन्। माओवादीका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले प्रचण्ड नगाउन्जेल परिवारवादको मोह चलिरहने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कामरेडहरूको झुसिलो डकार नआउन्जेल हुने यस्तै हो। हुन त पार्टी उपमहासचिव जनार्दन शर्माले नेताहरूको कार्यविभाजनप्रति पार्टीको बैठकमा फरक मत राख्दै अध्यक्ष प्रचण्डको परिवारवाद मोहको आलोचना गर्नुभएको थियो। बुहारी बिना मगरलाई सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज बनाएकोमा शर्माको आपत्ति थियो। उहाँले स्थायी समिति सदस्य खगराज भट्टलाई सुदूरपश्चिम संसदीय दलका नेता र इन्चार्जबाट हटाएर अपमानित गरिएको बताउनु भएको थियो। शर्माले फरक मत राखेको केही दिनपछि नै नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार प्रचण्डले बनाउनु भयो। केही दिनअघि प्रचण्डले आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताउनु भएको थियो।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
कतिपयले यो उथलपुथललाई परिवारवादका लागि भएको भन्दै प्रचण्डको आलोचना गरेका छन्। भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन काङ्ग्रेससँगको गठबन्धन कुर्बानी गरेको भनेर बुझ्न खासै गाह्रो नभएको भन्दै प्रचण्डको आलोचना भएको छ। लुम्बिनी विकास कोषको उपाध्यक्षमा डाक्टर ल्यार्का लामालाई नियुक्त गर्दा पनि पार्टीभित्रैबाट विरोध भएको थियो। त्यति बेला पार्टीका नेताले लुम्बिनीमा नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको भन्दै व्यङ्ग्य गरेका थिए। छोरी गङ्गा दाहाललाई स्वकीय सचिव बनाएको भन्दै विरोध हुँदा प्रधानमन्त्री प्रचण्डले उनलाई जोडेर मलाई गाली गर्नु भनेको वास्तवमा संविधान, प्रणाली, गणतन्त्र, लोकतन्त्र विरुद्धको हमला हुनु सरह भएको बताउनु भएको थियो। प्रचण्डको परिवारवाद यो मात्र होइन, उहाँले कोशी प्रदेशमा कान्छा ज्वाइँ जीवन आचार्यलाई दुई दुई पटक मन्त्री बनाउनु भयो। यो मामलामा नेपाली काङ्ग्रेस सहयोगी बनेको थियो। अब त्यो पालो एमालेको काँधमा आएको छ। नारायण दाहाललाई राष्ट्रिय सभाको सदस्य बनाउँदा विरोध गर्ने एमाले अब दाहाललाई अध्यक्ष बनाउन मत हाल्नुपर्ने अवस्था आएको छ। यो मामलामा अब एमाले कस्तो नैतिकता देखाउँछ त? Bureau report, news Nepal television, Kathmandu. Nekapa माओवादी केन्द्रले राष्ट्रिय
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गर्नुभएको छ। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका उहाँले कुनै पनि खालको बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको बताउनु भएको छ। न्युज नेपालसँगको संक्षिप्त कुराकानीमा उपमहासचिव गेवालीले स्वदेशकै पात्रहरूले, स्वदेशकै खेलाडीहरूले अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको समेत स्वीकार गर्नुभयो।
एकदमै गुपचुप ढङ्गले धेरैलाई त अलिकति अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी यो काम भयो। भन्नुको तात्पर्य चाहिँ यो स्वदेशकै पात्रहरूले, स्वदेशकै प्लेयरहरूले निर्माण गरेको एउटा सहकार्य हो। अब यसलाई दिगो बनाउने, यसलाई सफल बनाउने चुनौती हामीसँग छ, किनभने देशको परिस्थिति धेरै नै गम्भीर छ।
उपमहासचिव गेवालीले कांग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल एमालेसँगको सहकार्यका लागि तयार हुनुभएको पनि दोहोर्याउनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। सोमबार पार्टी मुख्यालय बालुवाजुमा बसेको पार्टी केन्द्रीय समिति बैठकले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिने निर्णय गरेको हो। तर प्रदेश सभामा बझाङ 1 को उपनिर्वाचनमा भने पार्टीले भाग नलिने निर्णय गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। त्यसैगरी बैठकले सो उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय पनि गरेको छ।
हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गऱ्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ। त्यो लगायत त्यो बाहेक अन्य दैनिक कार्य सञ्चालन सम्बन्धीका केही निर्णयहरू थिए, ती निर्णयहरू हामीले गरेका छौँ।
बैठकले सरकारको कामबारे समीक्षा गर्न हरेक हप्ता पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री ढकालले पार्टीको मन्त्रीहरूसँग छलफल गरेर सरकारको कामको समीक्षा गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले लिन लागेको विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्रीले आउँदो बुधबार अर्थात् फागुन 30 गते विश्वासको मत लिँदै हुनुहुन्छ। फागुन 21 गते तत्कालीन गठबन्धन तोडेर प्रचण्डले एमाले सहितको नयाँ समीकरण बनाएपछि कांग्रेस असन्तुष्ट छ। प्रतिनिधि सभामा कांग्रेसले 88 जना सांसद छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभाको अध्यक्ष चुन्न मंगलबार निर्वाचन हुने। माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा। प्रधानमन्त्रीले लिखित सहमति गरे मात्र एकीकृत समाजवादीले राष्ट्रिय सभा अध्यक्ष र विश्वासको मतमा सहयोग गर्ने। मागको सुनवाई नभए सरकार छाड्ने धम्की।
फागुन 30 गते प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने, मत नदिन कांग्रेसद्वारा आफ्नो सांसदहरूलाई व्हिप जारी। सरकारद्वारा कांग्रेस निकट 3 प्रदेश प्रमुख पदमुक्त, मधेस, गण्डकी र सुदूरपश्चिममा नयाँ नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस। रुसमा आगामी शुक्रबारदेखि आइतबारसम्म राष्ट्रपतिको निर्वाचन हुँदै पुटिनसहित 3 जना प्रतिस्पर्धामा। र रूपन्देहीको तिलोत्तमामा निर्माण गरिएको एक्स्ट्रोटेक ओभल क्रिकेट मैदानको उद्घाटन, विनोद कुँवरको निजी लगानीमा निर्माण। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सुदूरपश्चिम प्रदेश सरकारका थप एक मन्त्रीलाई शपथ गराए लगतै प्रदेश प्रमुख पदमुक्त हुनुभएको छ। सोमबार साँझ 5:30 बजे प्रदेश प्रमुख देवराज जोशीले सुदूरपश्चिम प्रदेश सरकारमा बिना विभागीय मन्त्रीका रूपमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहण सकिएर सभाहलबाट बाहिरिने बित्तिकै प्रदेश प्रमुखलाई पदमुक्त गरिएको निर्णय संघीय मन्त्री परिषद बैठकबाट गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारलाई विस्तार गर्ने क्रम मुख्यमन्त्री कमलबहादुर शाहले जारी राख्नु भएको छ। केन्द्रको सत्ता समीकरण परिवर्तन भएसँगै प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हो। नागरिक उन्मुक्ति पार्टीका 3 जना सांसदलाई मन्त्री बनाएर गत शुक्रबार मुख्यमन्त्री शाहले मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको थियो। प्रदेशमा 7 सांसद रहेको नागरिक उन्मुक्तिका यसअघि नै 4 जना मन्त्री छन्। शाहले सोमबार पुनः कैलाली निर्वाचन क्षेत्र नम्बर 1 ख का सांसद लक्ष्मण किशोर चौधरीलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। बहुमत पुर्याउनकै लागि मुख्यमन्त्री शाहले राप्रपा र एक स्वतन्त्र सांसदलाई समेत साथमा लिनुपर्ने हुन्छ। सरकारले गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्तिको लागि सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले रिक्त हुने पदहरूमा नियुक्तिको लागि मधेसको लागि सुमित्रा भण्डारी, गण्डकीको लागि डिलीराज भट्ट र सुदूरपश्चिमको लागि नजर मिया मनोनयनको लागि सिफारिस भएको सरकारी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
हाम्रो आजको मुख्य निर्णयमा यो हाम्रो गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा, प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
नयाँ नियुक्तिका लागि सिफारिस गरिएका प्रदेश प्रमुखहरू तीनैजना नेकपा एमालेका हुन्। मन्त्री परिषद बैठकले गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका कांग्रेस निकट प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्तिको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मधेसमा हरिशंकर मिश्र, गण्डकीमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिममा देवराज जोशी प्रदेश प्रमुखको रूपमा रहेका थिए। मन्त्री परिषद बैठकले समितिहरू गठन गरी समितिहरूको समन्वय गर्न संयोजक तोक्ने निर्णय गरेको छ। राजनैतिक समितिको संयोजन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने भएको छ। त्यस्तै आर्थिक पूर्वाधार समितिको संयोजकमा उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, विधेयक समितिको नेतृत्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रशासन समितिमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई तोकिएको छ। सामाजिक समिति संयोजकमा उपप्रधान तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवलाई जिम्मेवारी दिएको छ। महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले नीतिगत सुधारमा ध्यान दिने बताउनु भएको छ।
सोमबार आफ्नो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 3 मा पुग्नुभएकी मन्त्री चौधरीले न्युज नेपालसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। उहाँले आफ्नो मन्त्रालय मानव जीवनसँग सम्बन्धित संवेदनशील मन्त्रालय भएको उल्लेख गर्दै महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको हितका निम्ति नीतिगत परिमार्जन गर्नु आफ्नो प्राथमिकता हुने बताउनुभयो। उहाँले साथै प्रदेशमा वृद्धहरूका लागि वृद्धाश्रम खोल्ने र छोराछोरीले आफ्नो कमाईको 11% बुबा आमालाई दिनै पर्ने नीति ल्याउने योजनामा रहेको बताउनुभयो।
छोराछोरी पाल्ने पोस्ने पढाइ लेखाइ गराउने गर्दा गर्दै छोराछोरीले बाबुआमा भुलि जाने अनि उनीहरूलाई वृद्धाश्रम पठाउने गर्दाखेरि यसले गर्दाखेरि बाँच्नु पर्ने जुन उसको उमेर छ त्योभन्दा अलिक कम हुने र ऊ के अरे युवा अवस्थामा उसले बालबच्चा जन्माउँदा पनि आफ्नो छोराछोरीलाई सम्झिने, यति दुःख गरेर गर्यो, अहिले मेरो अवस्था यस्तो छ। त्यस कारण यो चिजलाई राज्यले अलिकति सातै प्रदेशमा एउटा चाहिँ नीतिगत रूपमा त सुधार ल्याउने ल्याउने, तर सातै प्रदेशमा चाहिँ वृद्धहरूको एउटा चाहिँ ठोस होम वृद्धाश्रम टाइपको चाहिँ गर्ने, त्यसमा पनि अब जो चाहन्छ आफ्नो बालबालिका छोरा अथवा छोरीले उसलाई 10 देखि 11% आफ्नो कमाइको भाग चाहिँ बुवा आमालाई गर्नुपर्ने भनेर नीतिमै ल्याइदियो भने सबैको जिम्मेवारी हुन्छ।
मन्त्री चौधरीले महिला हिंसाका घटनाहरू हेर्नका लागि सबै स्थानीय तह र जिल्लामा छुट्टै महिला विभाग गठन गर्ने बारेमा आफू परामर्शमा रहेको पनि बताउनुभयो। उपसभामुख इन्दिरा राणा मगरले महिलामाथिको लगानीले भविष्य र सभ्य समाजको निर्माण हुने बताउनु भएको छ। राष्ट्रिय नागरिक विकास समाजद्वारा सोमबार राजधानीमा आयोजित विशेष समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एउटा असल नागरिक तयार गर्न राम्रो संस्कार दिनु एउटा आमाको हातमा नै भएको बताउनुभयो। यस्तै उहाँले अहिले महिलाहरू बढी उद्यमशील हुँदै गएको भन्दै यस्तो अवस्थामा उनीहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले लगानी गर्नुपर्ने बताउनुभयो। यसपालिको लगानी महिलाहरूको स्वास्थ्य, शिक्षा, आर्थिक लागतको विकासका लागि हुनुपर्ने भन्दै महिलाहरूको लागि सुरक्षित क्षेत्रको विकास अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जुम्ला र कालीकोटमा स्याउखेती अभियान सुरु गर्नुभएको छ। हिम गाउँपालिका 6 स्थित पाथर खोलामा सामूहिक स्याउ खेतीको लागि उहाँ जुम्ला पुग्नु भएको हो। महासचिव विप्लवले सामूहिक स्याउ खेतीका लागि बिरुवा रोपेर अभियान सुरु गर्नु भएको छ। अभियानको सुरुवात गरेपछि सोमबार जुम्लामा आयोजित जुन जनसभालाई सम्बोधन गर्दै महासचिव विप्लवले यो अभियानलाई देशभर विस्तार गर्ने बताउनुभयो। उहाँले मुलुकलाई आत्मनिर्भर बनाउन आफूहरूले अभियान सञ्चालन गरेको बताउनुभयो।
आजको क्रान्ति भनेको श्रम गर्ने क्रान्ति हो, उत्पादनमा भाग लिने क्रान्ति हो, जनताको सेवा गर्ने क्रान्ति हो। जसरी हुन्छ नयाँ तरिकाले जनतासँग जोडिने कुरा हो भन्ने नीति बनाएपछि हामीले यो निर्णय गर्यौँ र हामीले चाहिँ जुम्लामा आयौँ। अहिले सायद तपाईँहरूले पढ्ने लेख्ने साथीहरूले त बुझ्नु पनि भएको छ, मिडियामा हेर्नु पनि भएको होला। हामीले चाहिँ तराईमा धान रोप्ने, पहाडमा फलफुल रोप्ने, सुन्तला आदि इत्यादि कागतीहरू रोप्ने र हिमाली जिल्लाहरूमा हैन स्याउ लगायत जडीबुटीको खेती गर्न सम्भव छ भन्ने बनाएपछि हामी त्योमा भाग लिँदै आएका छौँ।
महासचिव विप्लवले नेपालका केही व्यक्तिको मुठीमा अर्थतन्त्र रहेकाले आर्थिक संकट उत्पन्न भएको बताउनुभयो। जुम्लामा 22,000 क्षेत्रफलमा फैलिने सामूहिक स्याउ खेतीका लागि 10,000 बिरुवा रोप्ने लक्ष्य पार्टीले लिएको छ। नेकपा जुम्लाले पहिलो चरणमा 2,000 बिरुवा रोप्नेछ। पार्टीले कृषि उत्पादनलाई प्राथमिकता दिने उद्देश्यले बनाएको योजना अनुसार हिमा गाउँपालिकामा सामूहिक स्याउ खेती सुरु गरिएको महासचिव विप्लवले बताउनुभयो।
नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले ठूला विकास आयोजनालाई समयमै सम्पन्न गर्न निर्माण कम्पनीहरूसँग आग्रह गर्नुभएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय नवलपरासीमा सरकारवाला निकायसँग छलफल गर्दै सांसद चौधरीले विकास आयोजना निर्माण कार्यमा विलम्ब नगर्न आग्रह गर्नुभएको छ। उहाँले पश्चिम नवलपरासी जिल्लाभित्र सञ्चालित विकास आयोजनाको प्रगति एवं समस्या समाधानका लागि विषयमा सम्बन्धित निकायहरूसँग छलफल गर्नुभयो। सांसद चौधरीले नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको काम ढिलासुस्ती गर्न नगर्न निर्माण क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले के कारणले आयोजनाको काम अपेक्षाकृत हुन सकेको छैन सो विषयमा गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको तर्फबाट सहजीकरण गर्न आफू तयार रहेको भन्दै अब विभिन्न बहानामा काममा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको बताउनुभयो।
हामी यहाँनिर जनप्रतिनिधिको हैसियतले हाम्रो सबभन्दा ठुलो जिम्मेवारी भनेकै यी परियोजनाहरू सकेसम्म छिटो सम्पन्न हुन्। यो परियोजनाहरू सम्पन्न गर्नका लागि हाम्रो दोहोरो भूमिका पनि छ। जहाँनिर हामीले सरकारको तर्फबाट कुनै सहजीकरण गर्नुपर्ने छ, त्यो हाम्रो काम हो, त्यो हामीले गरिरहेकै छौँ, गर्दैछौँ। निर्माण सामग्रीको उपलब्धताका लागि सुगम बनाउनका लागि पनि जे गर्नुपर्ने छ त्यसमा चाहिँ गाउँपालिका होइन, नगरपालिका लगायतका सम्बद्ध सबै त्यो नियम, ऐन नियम त्यो सबैलाई पालना गर्दै त्यसलाई कसरी सहज बनाउने भन्ने काममा पनि हामीहरू लाग्यौँ। धेरै अप्ठ्यारो परिस्थिति पनि फेस गऱ्यौँ, त्यसको समाधान पनि भयो र लास्ट छलफलमा चाहिँ अब त्यो चाहिँ कुनै समस्या रहेन भन्ने कुरो त्यहाँनिर व्यक्त भयो भनौँ न।
उहाँले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको काममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले विगत 7 वर्षदेखि काम थालिएको हुलाकी सडकको काम पनि वर्षौंदेखि धीमा गतिमा भइरहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका चक्रपथ सडकमा लिफ्ट सहितको अपाङ्गता मैत्री आकाशे पुल निर्माण हुने भएको छ। महानगर प्रमुख चिरिबाबु महर्जनले एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी उक्त अपाङ्ग मैत्री आकाशे पुल निर्माण कार्यको सोमबार शिलान्यास गर्नुभएको छ। सडक विभागले महानगरलाई पुल निर्माणका लागि गत भदौमा सहमति दिएको थियो। 8 मिटरभन्दा ठूला सडकको क्षेत्र अधिकार स्थानीय तहसँग नभए पनि चक्रपथको यो क्षेत्रमा अत्याधिक दुर्घटना भएकाले सडक सुरक्षालाई ध्यानमा राखेर महानगरले जोरबनमा पुल निर्माणको लागि अनुमति लिएको प्रमुख महर्जनले बताउनुभयो।
कालीन अवस्थामा अँध्यारो छ, बत्ती छैन, तसर्थ दुर्घटना चाहिँ धेरैभन्दा धेरै दुर्घटना भइरहेको छ। यहीँनिर बढी दुर्घटना हुन्छ। अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै 17-18 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाइसकेको छ। अब यो पुल बनिसकेपछि त्यहाँ चाहिँ कसैको पनि ज्यान गएन भने त्यो जतिको ठुलो उपलब्धि हामीले हासिल गरेको हुँदैन।
संविधानले व्यवस्था गरे बमोजिम समन्वय सहकार्य र सह अस्तित्वको सिद्धान्त अनुसार सडक विभागसँग पुल निर्माणका लागि महानगरले अनुमति मागेको भन्दै उनले तोकिएकै समय 12 महिनाभित्र निर्माण कार्य पूरा गर्न सम्बद्ध निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले पुल निर्माणमा काम गर्ने कर्मचारीको सुरक्षालाई पहिलो प्राथमिकता दिएर काम लगाउनु पर्नेमा जोड दिँदै पुल निर्माणको कार्य समयमै सक्नुपर्ने र गुणस्तरीय हुनुपर्ने बताउनुभयो। फ्लोरिकल्चरल एसोसिएसन नेपालले 25औं फ्लोरो एक्सपो गर्ने भएको छ। एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 1 गतेदेखि 4 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 25औं फ्लोरो एक्सपो हुने जानकारी दिएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने नारासहित हुन लागेको आयोजकले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै मेला संयोजक सीताराम पन्तले पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुर्याउने मुख्य उद्देश्य रहेको बताउनुभयो। उहाँले पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, अध्ययन अध्यापनका साथै अनुसन्धान गर्नेहरूलाई मेला वृहत साझा मञ्च हुने विश्वास लिएको बताउनुभयो। उहाँले मेलामा 60 स्टल, ल्यान्डस्केपिङ स्टल 3, अफिसियल स्टल 8, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1 र 1वटा फुड स्टल सहित 73वटा स्टल रहने बताउनुभयो। उहाँले मेलाको अवधिभर 50,000 मानिसहरूको अवलोकन गर्ने अपेक्षा राखेको बताउनुभयो।
यस 25औं फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 60वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 8वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टलसहित जम्मा 73वटा स्टल अथवा प्रदर्शनी कक्ष रहनेछन्। विगत वर्षमा चाहिँ यस वर्ष पनि मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधाहरूमा जस्तै उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट आलङ्कारिक बिरुवा, उत्कृष्ट आलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावरमा चाहिँ गुलाब, जरबेरा र कार्नेसनको हुनेछ मा स्वच्छ प्रतिष्ठा गराइनेछ।
आर्थिक वर्ष 2079-80 मा नेपालमा 3 अर्ब 7 करोड भन्दा बढी कारोबार भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80 मा करिब 33.63% वार्षिक कारोबारमा वृद्धि भएको एसोसिएसनले बताएको छ। आर्थिक वर्ष 2079-80 मा पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 68.18 लाख र आयात 33.064 करोड बराबरको कारोबार भएको बताएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेनमा रुसको चुनावी अभियानका कारण उत्पन्न उथलपुथलका बावजुद रुसका आगामी शुक्रबारदेखि आइतबारसम्म राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई थप 6 वर्षको कार्यकालका लागि अनुमोदन गर्नेमा कुनै शंका छैन। चुनावी अभियानमा युक्रेन आक्रमणको विपक्षमा रहेको बोरिस नादेजिन र येकातेरिना डन्सोभाले आफ्नो उम्मेदवारीको समर्थनमा दशौं हजार हस्ताक्षर संकलन गर्दै उम्मेदवारीको घोषणा गरेका थिए, तर उनीहरूको उम्मेदवारी अस्वीकृत भएको छ। पुटिन बाहेक राष्ट्रवादी कन्जर्भेटिभ लियोनिड स्टल्स्टी, कम्युनिस्ट पार्टीका निकोलाई खारिटोनेभ र प्रसिद्ध व्यापारी भ्लादिस्लाभ दाभानकोभ गरी 3 जना पुटिनसँगको प्रतिस्पर्धामा रहेका छन्। तिनैजनाले युक्रेन विरुद्ध भइरहेको रुसको आक्रमणलाई समर्थन गरेका छन्। क्रेमलिनका आलोचकहरूले ती उम्मेद्वारहरूको भूमिका विपक्षीहरूलाई दमन गरी पाखा लगाइएको वा देशभित्र उनीहरूको राजनैतिक भूमिका नै अन्त्य गरिएको समयमा मतदानमा बहुलवादी रङ भर्ने र पुटिन विरुद्ध आलोचनालाई कमजोर पार्ने रहेको औल्याएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रंगशालाको उद्घाटन भएको छ। सोमबार लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रंगशालाको उद्घाटन गरेका हुन्। गुल्मीका विनोद कुँवरको निजी लगानीमा बनेको रंगशालाको उद्घाटन सोमबार प्रदेश प्रमुख शेरचनले ब्याटिङ र कुँवरले बलिङ गरी शुभारम्भ गरेका हुन्। गत 30 जेठमा रंगशाला निर्माणको शिलान्यास भएको थियो। 8 महिनापछि रंगशालाको मैदानको निर्माण कार्य सम्पन्न भएको हो। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा 40 करोड रुपैयाँ भन्दा बढी लगानीमा एक्स्ट्राटेक ओभल रंगशालाको निर्माण गरेको हो। मैदान उद्घाटन भएसँगै सोमबारबाट लिजेन्ड्स कप पनि सुरु भएको छ। तिलोत्तमा एक्स्ट्राटेक लिजेन्ड T10 कपको उपाधि 2014 विश्वकप लिजेन्ड्सले जितेको छ। रूपन्देहीमा नवनिर्मित एक्स्ट्राटेक ओभल क्रिकेट मैदान उद्घाटनको अवसरमा सोमबार भएको फाइनलमा रेस्ट अफ नेपाललाई 17 रनले हराउँदै 2014 विश्वकप लिजेन्ड्सले उपाधि जितेको हो। 2014 विश्वकप लिजेन्ड्सले दिएको 102 रनको लक्ष्य पछ्याएको रेस्ट अफ नेपालले 10 ओभरमा 9 विकेट गुमाएर 84 रन बनायो। रेस्ट अफ नेपालका लाक्पा लामाले सबैभन्दा धेरै not out 20 run बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको 2024 विश्वकप लिजेन्ड्सले 10 ओभरमा 7 विकेट गुमाएर 101 रन बनायो। 2014 विश्वकप लिजेन्ड्सका कप्तान पारस खड्काले 39 रन बनाए। रेस्ट अफ नेपालका लाक्पा लामाले 4 विकेट लिए।
वाफ महिला च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय महिला फुटबल टोली सम्मानित भएका छन्। लोयल्टी एकाडेमीले सोमबार मण्डीखाटारमा एक कार्यक्रममा आयोजना गर्दै वाफ महिला च्याम्पियनसिपको उपविजेता 23 खेलाडी र 8 अफिसियललाई सम्मान गरेको हो। उनीहरूलाई नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र रोयल्टीका संस्थापक विजय साम्बा हाम्फेले सम्मानपत्र र नगदसहित सम्मान गरेका हुन्। रोयल्टीले 3,61,800 रुपैयाँ बराबरको नेपाली महिला टोलीलाई सम्मान गरेको थियो। महिला दिवस अवसर पारेर विद्यालयले महिला सशक्तिकरण र प्रोत्साहन गर्ने उद्देश्य अनुरूप महिला फुटबलर सम्मान गर्यो। साउदी अरेबियामा सम्पन्न नेपाल वाफ च्याम्पियनसिपको फाइनलमा नेपाल जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3 पराजित हुँदा उपाधि विमुख भएको थियो। च्याम्पियनसिपमा अतिथि टोलीका रूपमा सहभागी नेपालले फाइनल बाहेक अन्य खेलमा उत्कृष्ट प्रदर्शन गरेको थियो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले छैटौं झापा गोल्ड कपको उपाधि जितेको छ। बिर्तामोडको डोमारलाल रङ्गशालामा सोमबार भएको फाइनल खेलमा चर्च बोइजले एपीएफलाई 3-0 गोलले हरायो। पहिलो हाफमा 1 गोल गरेको चर्च बोइजले दोस्रो हाफमा थप 2 गोल गर्यो। चर्च बोइजले खेलको 11, 70 र 86औं मिनेटमा गोल गर्यो। यो जितसँगै चर्च बोइजले 13 लाख र उपविजेता बनेको एपीएफले 7 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा 10वटा टोली सहभागी थिए। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभाको अध्यक्ष चुन्न मंगलबार निर्वाचन हुने, माओवादीका नारायण दाहाल र कांग्रेसका युवराज शर्माबीच प्रतिस्पर्धा। प्रधानमन्त्रीले लिखित सहमति गरे मात्र एकीकृत समाजवादीले राष्ट्रिय सभा अध्यक्ष र विश्वासको मतमा सहयोग गर्ने, मागको सुनवाई नभए सरकार छाड्ने धम्की। फागुन 30 गते प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने, मत नदिन कांग्रेसद्वारा आफ्नो सांसदहरूलाई व्हिप जारी। सरकारद्वारा कांग्रेस निकट 3 प्रदेश प्रमुख पदमुक्त, मधेस, गण्डकी र सुदूरपश्चिममा नयाँ नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस। रुसमा आगामी शुक्रबारदेखि आइतबारसम्म राष्ट्रपतिको निर्वाचन हुँदै पुटिनसहित 3 जना प्रतिस्पर्धामा। र रूपन्देहीको तिलोत्तमामा निर्माण गरिएको एक्स्ट्रा चोक ओभल क्रिकेट मैदानको उद्घाटन, विनोद कुँवरको निजी लगानीमा निर्माण। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।